Sharoda Creations.
श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साँखु शाली नदीमा श्री माधव नारायणको शाही व्रत तथा शाली नदी विकास समिति हार्दिक हार्दिक स्वागत गर्दछ।
माधव नारायणको
आज अन्तिम पूर्णिमाको दिन हजुरहरू यस्तो पुण्य दिनमा यस शाली नदी परिसरमा स्नान गरी माधव नारायण भगवानको दर्शन गर्नका लागि आइरहनु भएको छ।
यस्तो भिड बाफ्रे कुरै नगरौँ।
सब सहज सुचारू भए गरी सबै नागरिकको परिचय दिइदिनु हुन पनि मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ।
ल शाली नदीको
श्रद्धालु भक्तजनहरू, स्नान गर्ने ठाउँमा हुलमुल पर्ने क्रम जारी नै भएको हुँदा पकेटमार हुने प्रबल सम्भावना रहेको छ। त्यसैले आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, पकेटमारदेखि होसियार।
व्रत तपस्याको आज अन्तिम दिन स्नानको कार्य हुन गइरहेको छ। श्रद्धालु भक्तगण सो स्नानको कार्य फेरि पुण्य आर्जन गरिदिन पनि आदरणीय श्रद्धालु भक्तगणमा विनम्र मार्मानव केही समयको लागि आफ्नो स्थानमा बसेन होला, यता उता नगइदिनु होला। हाम्रा भक्तगण नेपाल भक्तगण आउने क्रम भएकोले कृपया यताउता नगइदिनुहोस् है, एकछिन रोकिनुहोस्, पर्यटक तपाईँ हो। यता छेउमा आइदिनुहोस्, यता हाम्रो परिसरमा बसिरहेको भक्तगण छेउमा आइदिनुहोस् है। हाम्रो श्रद्धालु भक्तगण आउने क्रम छ, फेरि फर्किनुहोस्, फेरि फर्किनुहोस्। बिस्तारै आउनुहोस् है, भगवान माधव नारायणको नामले गर्दै हो, बिस्तारै हतार नगर्नुहोस्। आज अन्तिम दिन हतार नगर्नुहोस् है, भगवान माधव नारायणको नामले गर्दै बिस्तारै अगाडि बढ्नुहोस्। श्रद्धालु भक्तगण माधव नारायण आवाज निकाल्नुहोस् है आज। माधव नारायण, माधव नारायण, माधव नारायण। केही समयको लागि धैर्य धारण गरेर आफ्नो स्थानमा बसेर होला। श्रद्धालु भक्तगण भगवान माधव नारायण दर्शनको शुभ अवसर केही समयपछि पाउनुहुनेछन्। धन्यवाद।
पखालिरहेको हामीले देखिरहेका छौँ। कृपया पोखरीमा लुगा नपखालिदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, आज श्री माधव नारायण भगवानको व्रतको अन्तिम दिन। आज नीति पूजा सकिसकेपछि फेरि अश्वमेध यज्ञ पनि हुन्छ। यदि तपाईँहरू पनि अश्वमेध यज्ञ घुम्न चाहनुहुन्छ भने बेलुका तपाईँहरूले अश्वमेध यज्ञ समिति हार्दिक अनुरोध गर्दछ।
माधव नारायण मेला शाली नदीमा आज अन्तिम दिन र महिला दिदीबहिनीहरू
सहयोगी तपाईँहरू अगाडि बढ्ने क्रममा भरे साकादेखि पाल्नुभएका भक्तजन रेवती ढकालज्यूले सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्यको कामना गर्नुहुँदै 105 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ।
जो व्रत बस्नु भएको छ, पुरुष दाजुभाइहरू यस्तो मजाले चाहिँ स्नान गर्दै हुनुहुन्छ।
उहाँ लगायत उहाँका समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
माधव नारायणको अन्तिम दिन यस्तो मजाले घुमिरहनु भएको छ। अँ भने है, वाउ कस्तो दामी के। महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू सबजना शाली नदीको पवित्र जल अर्चन गर्दै, अर्पण गर्दै।
कामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। विगत वर्षमा गर्नुभएको सहयोगलाई सङ्कलन गर्दै यस पवित्र ऐतिहासिक तीर्थस्थलमा विभिन्न विकास निर्माणका कार्यहरू भइसके। जय श्री माधव नारायण। सुन्धारा पाटनदेखि पाल्नुभएका भक्तजन रञ्जना महर्जनज्यूले सम्पूर्ण परिवारको दीर्घायु सुस्वास्थ्यको कामना गर्नुहुँदै 105 माधव नारायण।
आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरू भगवानको दर्शन गर्न लाइनमा बस्नुभन्दा अगाडि नै जुत्ता र चप्पल व्यवस्थित स्थानमा फुकालेर मात्र।
64 घुम्ने ठाउँमा चाहिँ यस्तो लाइन छ आज। स्वस्थानी पनि यहीँ आएर पढिँदैछ, समापन गरिँदैछ। यहीँ आएर समापन गर्नेहरू पनि कति धेरै हुनुहुन्छ। झिलिमिली झुप्पा। ओ my God, कस्तो भिड। राम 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 राम, हे राम। गोमाको कुटी छाप्रो। अनि परमेश्वरीको व्रत बसेको एक महिना पुरा भइसक्यो। आज पूर्णिमाको दिन शाली नदीमा यस्तो भिडभाड। आज व्रत समापन गरेर ल हेर्नुहोस् यहाँ कस्तो भिड छ। व्रत धर्म कर्म चन्द्रावतीले यहाँ श्री स्वस्थानी शाली नदीको महत्व आहा
श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरभित्र भगवानको दर्शन गर्न प्रवेश गर्नुभन्दा अगाडि नै जुत्ता र चप्पल व्यवस्थित स्थानमा फुकालेर मात्र मन्दिर प्रवेश गरिदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ।
आयो
श्रद्धालु भक्तजनहरू, तपाईँहरूकै सेवा र सुविधाको लागि महिलाहरूको लागि लुगा फेर्ने ठाउँ छुट्टै र पुरुषहरूको लागि लुगा फेर्ने।
गर्दछ। ओ my गड, चिसोमा हेर। श्री स्वस्थानी व्रतको समाप्तिको दिन शाली नदीमा यस्तो धेरै भिडभाड छ,
चप्पल र छालाका कुनै पनि सामान निषेधित गरिएको छ। त्यसैले हजुरहरू मन्दिर हाताभित्र प्रवेश गर्नु अगाडि जुत्ता, चप्पल र छालाका कुनै पनि सामान तल पाटीमा व्यवस्थित गरेर मात्रै लाइनमा बसिदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ।
यस्तो धेरै भिडभाड चलिरहेछ श्री स्वस्थानी परमेश्वरी।
आदरणीय श्रद्धालु भक्तजनहरू, भगवान दर्शन गर्ने व्यवस्था मिलाइदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ। पावन भूमि पवित्र तीर्थस्थल स्वाँखु शाली नदी मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई श्री माधव नारायण स्वस्थानी व्रत तथा।